म पहाड सोलुखुम्बु ओखलढुङ्गामा जन्मेकोलाई र अहिले अब म तपाईँको अहिले 80 वर्ष पुगेँ।
80 वर्ष।
फेरि म सोमबार जन्मेको होला हुँदाखेरि मैले यसको नाम चाहिँ सोमबारे बजार राखौँ सर भने। म त पहिला भैँफुट्टा धामी थिएँ। नेवारको भैँफुट्टा धामी भनेको कस्तो हुन्छ बिहान बिहान म पाठ पूजा गर्थेँ। र त्यहाँबाट माथि पूजा गर्दा गर्दै भविष्यवाणी भयो, माथि आकाशवाणी भयो, यो परमेश्वर होइन, परमेश्वर एउटै छ। विविध तामाङ धिमालधुरामा अनि उनी त छ, उनी क्रिस्चियन अरे भन्ने कुरोले गर्दा त मेरो विश्वास त ठ्याक्कै बाइबलमा परिगयो।
सुन्थेँ मैले भने।
पहिले सुरुमा त सन्ठीको टाटी बेरेर सेवा गर्थ्यौँ। अनि तिमीहरू चाहिँ आफ्नो घरमा चाहिँ सिलिङ ठोकेको घरमा बस्छौ, परमेश्वरको घर चाहिँ पालमा छ भनेर यस्तो वचन आयो। अनि मैले यो जग्गा 1 बिघा जग्गा किनेँ, यहाँ जग्गा सेवा घरको लागि कति जस्तो चाहियो भनेर 3 कट्ठा भए पुग्ला भनेर 3 कट्ठा जग्गा दिएँ। अब त्योभन्दा पहिले हामीले पञ्चायती कालमा चाहिँ सेवा गर्दाखेरि हेर्नुहोस्, हामीलाई खेदो आयो, पक्रेर पनि लग्यो। 2 दिन चाहिँ बजारमा म 1 घन्टा एक्लै प्रचार गर्थेँ। मेरो घरबाट चाहिँ आत्माहरू धेरै बाँचे अनि धेरै बाँचे। अनि अब यो सेवा घर भयो। यो सेवा घर भएपछि अब मलाई केही पनि छैन, मलाई शान्ति छ। अब भाइ बहिनीले चाहिँ राम्रोसँगले सेवा गरेर है, जरा छैन भने एउटा रुख पनि जरा कमजोर छ भने हावा आउँदा लडिहाल्छ।
त्यो जरा
मेरो चाहना चाहिँ के छ प्रभु, आज यो न हिन्दूवादी न राजावादी, परमेश्वरको विचार छ, सबैले उद्धार पाउन्, सबैले मुक्ति पाउन् भनिकन मेरो प्रार्थना यही छ।
बिलिभर्स मिडियामा सबैलाई जय मसीह। आज फेरि अर्को एपिसोडमा नयाँ व्यक्तित्वसँगको नयाँ कुराकानी लिएर आएका छौँ र विशेष गरेर आज पनि मेरो सामु एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ। लामो समयदेखि प्रभुको राज्यमा निरन्तर योगदान दिँदै आउनुभएको, हिजो पञ्चायती व्यवस्थामा पनि विभिन्न सतावटलाई सहेर, सतावटलाई सामना गरेर, प्रभुमा विश्वास गरेर आजसम्म हामी सबैको लागि मार्गदर्शक बन्नुभएको आदरणीय व्यक्तित्व झापा भद्रपुर 2 मा रहेको एन्टियोक चर्चको आदरणीय बडा हिम बाहादुर श्रेष्ठ आज हामीसँग हुनुहुन्छ र आज हामी उहाँको जीवन गवाही सुन्नेछौँ। उहाँले मण्डलीमा गर्नुभएका योगदानहरू, उहाँले प्रभुको लागि गर्नुभएका विभिन्न कामहरू र भोग्नुभएका सतावट अनि परमेश्वरबाट पाउनुभएका आशिषहरू हामी सुन्नेछौँ। आउनुहोस्, सुरु गरौँ आदरणीय व्यक्तित्वसँगको यो मिठो कुराकानी। बडा जय मसीह।
जय मसीह।
बिलिभर्स मिडियामा तपाईँलाई स्वागत छ। विशेष गरेर बडा यस मिडियामा हामी परमेश्वरको राज्यमा प्रभुसँग जीवन बिताउने आदरणीय व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र आज तपाईँसँग यसरी हाम्रो भेटघाट भएको छ। र विशेष गरेर बडा म तपाईँलाई सोध्न चाहेँ, तपाईँको पुरानो जीवनतिर फर्किन चाहेँ, धेरै वर्ष अगाडि प्रभुलाई विश्वास गर्नुभन्दा अगाडिको जीवनतिर म फर्किन चाहेँ, तपाईँ कहाँ कहिले जन्मनुभयो?
तपाईँहरू आउनुभएको लागि धन्यवाद। अब मेरो जीवन गवाही यस्तो छ।
हजुर।
म पहाड सोलुखुम्बु ओखलढुङ्गामा जन्मेको, म 2002 साल भदौ 20 गते सोमबारको दिन जन्मेको हो। त्यस पश्चात यहाँ भद्रपुरमा पछि गएर 2013 सालमा आयौँ, भद्रपुरमा बस्यौँ। अनि भद्रपुरमा बस्दाखेरि भद्रपुर हाई स्कुलमा अलि वर्षमा अध्ययन गरेँ, पढाइ गरेँ। त्यसपछि मैले फेरि नोकरी गर्नपट्टि गएँ। नोकरी गरेर कपडा दोकानमा नोकरी गरेँ। त्यहाँबाट कपडा बेच्न सिकेँ। त्यहाँबाट सिक्दै सिक्दै बिर्ता बजारमा बसेर नि कपडा बेचियो। अनि बिर्तामोडको त्यो राजमार्ग 22-23 सालमा बनेको हो। त्यति बेला वहाँनिर 300देखि 500 रुपियाँ बिघासम्म जग्गा पाउँथ्यो, मोडको जग्गा। त्यो पनि नकिनेर आमा दाजुहरू भद्रपुरमा हुनुहुन्थ्यो। मेरो बुवा जलपाइगुडीमै खस्नु भएको। त्यसले गर्दाखेरि भद्रपुरमा आइयो। भद्रपुरमा आएपछि पछि गएर म सूर्यनगरमा आएँ। सूर्यनगरहरूले मलाई झिकायो। त्यहाँ यो बाटोघाटो थिएन, देउना खोलामा पुल थिएन, यहाँ मान्छे मर्दा पनि कात्रो पाउँदैन थियो। अनि उहाँको मान्छेहरूलाई मलाई झिकाएर म धिमालधुरा मङ्गलबारे बजार भन्नेमा आएर बसेँ। अनि त्यहाँ बसेर आएर दोकान गर्दा गर्दै यहाँ सोमबारेमा बजार प्लान खोल्यो। बजार प्लान खोल्दाखेरि मलाई पनि झिकाइयो। म्यानेजरहरू सिडिओहरू गएर मलाई बोलाएर ल्याए। अनि यहाँको बजारमा उद्घाटन गर्नको लागि कपडा दोकानहरू लिएर आएँ मैले। त्यसपछि कपडा दोकान गर्दा गर्दै उहाँहरूले यो अब बजार उद्घाटन भयो, बजार उद्घाटन भएपछि बजारको नामाकरण राख्नु तपाईँले भन्यो। अब मैले के राख्ने, म पनि त्यति जानकारी थिइनँ। अनि पछि सोद्धाखेरि म सोमबार जन्मेको होला हुँदाखेरि मैले यसको नाम चाहिँ सोमबारे बजार राखौँ सर भने। अनि उहाँले ताली बजायो अनि सोमबारे बजार नामाकरण रह्यो। यसकारण यहाँ रहँदा बस्दा म त पहिला भैँफुट्टा धामी थिएँ। नेवारको भैँफुट्टा धामी भनेको कस्तो हुन्छ हो कि, अब मेरो पूजा गर्ने कोठामा कोही पस्नु हुँदैन थियो। अनि त्यो कोठाहरू चाहिँ 3वटा ढोकादेखि भित्र पसेर जानु पर्थ्यो हो कि। सधैँभरि बिहान बिहान म पाठ पूजा गर्थेँ। अनिखेर त्यहाँबाट त्यसो गर्दा गर्दै 2035 साल अथवा 1978 सालमा त त्यहाँबाट माथि पूजा गर्दा गर्दै भविष्यवाणी भयो, माथि आकाशवाणी भयो। आकाशवाणी भएको भएकै यो परमेश्वर होइन, परमेश्वर एउटै छ, यो परमेश्वर होइन भन्ने कुरो यस्तै शब्दहरू आइबस्यो। म पूजा गर्दै गएँ, नानी बालबच्चाहरू सबै तलमुनि झर्ने, म तलमाथि पूजा गर्ने। 3 दिन चाहिँ अचम्मै प्रकारले भयो। तेस्रा दिनमा चाहिँ यो परमप्रभु होइन, परमप्रभु एउटै छ, अनि परमप्रभु भन्ने कुरो चाहिँ यो चाहिँ होइन, यसलाई चाहिँ नमान तैँले, परमेश्वर एउटै छ भन्ने यस्तो आवाज, ठुलो आवाज आयो। अनि पूजा गर्दा गर्दै म बारतिलीमा निक्लेँ, तल केटाकेटीलाई बोलाएँ। अनि हाम्रो एनबी भाइ मेरै घरमा तलमुनि बस्नुहुन्थ्यो, उसलाई बोलाएँ, तिमीहरू केही बोलेको छौ कि छैनौ भनेको, हामी बोलेको छैनौँ। अनि यस्तो यस्तो बानी भयो भनेर भन्यो कि। अनि त्यहाँबाट यो परमेश्वर म एक्लै हुँ, म मात्रै परमेश्वर हुँ भन्छ, यो के हो भनेको, परमेश्वर त एउटै छ त दाजु, परमेश्वर त खोज्नुपर्छ भन्यो होइन। अनिखेर त्यो एनबी भाइहरूले चाहिँ लुकेर चोरेर कहिले विश्वास गरेको रहेछ, धिमालधुरामा मेरो भाइ सुलेमानले ग्रहण गराएको रहेछ है।
ए हजुर
अनि त्यहाँबाट चाहिँ उसले भन्यो, पर बिबी दाजु छ नि, उसलाई बोलाउनु पर्छ भन्यो, बिबी तामाङ धिमालधुरामा। अनि उनी त छ, उनी क्रिस्चियन अरे भन्ने कुरो सुन्थेँ मैले होइन।
हजुर
अनि तर क्रिस्चियन उनी भन्थ्यो, तर उनको दोकान अगाडि त्यहाँ गएर हामी तास पनि खेल्थ्यौँ, रक्सी पनि खान्थ्यौँ अघि।
हजुर
त्यसपछि उनी पनि त्यति साह्रो, त्यो चाहिँ लगभग तपाईँको त्यस्तै 32-33 सालको कुरा हो, 2032-33 सालको। अनि त्यहाँबाट उहाँ पनि खेल्नुहुन्थ्यो तास हामीसँग बसेर, त्यति साह्रो गइरहेको थिएन। अनि क्रिस्चियन चाहिँ भएको रहेछ उहाँ पनि, तर गइरहनु भएको थिएन। जब अनि पछि म यहाँ 2033 साल मेरो छोरा जन्म्यो। अनि 33 साल 34 सालमा म पृथ्वीनगर सूर्यनगर छोडेर पृथ्वीनगर सोमबारेमा आएर घर बनाएर त्यहाँ बसेँ। अनि त्यतिखेर मैले दोकानहरू थुप्रै गर्थेँ, 6-7 जना नोकर राखेर। अनि त्यहाँनिर त्यो दोकान गर्दाखेरि कपडा दोकान, किराना दोकान, होटल सबै गरेको थिएँ। अनि त्यसपछि म चाहिँ सधैँ पूजा गरेर मात्रै बिहान मन्दिरमा भित्र गएर धुपधुमार गरेर मात्रै अनिखेर म चियासिया खान्थेँ होइन। अनि त्यसो हुँदा माथि गएर त्यो भविष्यवाणी बोल्यो। त्यो भविष्यवाणी बोल्दाखेरि अनि मैले चाहिँ अब त्यो त्यसो भए के गर्ने त भनेको, अब त्यो विविध तामाङलाई बोलाउनु पर्छ भन्दाखेरि विविध तामाङलाई खोजी भएर बोलाइयो। त्यसपछि हाम्रो जेबी दाजु,
हजुर जेबीबाट।
जेबी बडा विश्वास गरेको रहेछ, जेबी बडा उहाँ आउनुभयो। अनि हाम्रो बिबी दाजु आउनुभयो। अनि त्यो दिन मैले ग्रहण गर्ने दिन रहेछ। अनिखेर त्यहाँबाट तलमाथि चढेर अनि त्यो बाइबलको वचनहरू सुनाउनु भयो। त्यो बाइबलको वचनहरू त मैले त सुन्नु के हो के हो म थाहै भएन हो कि। अनि त्यहाँबाट एकजना भाइ कालेबुङको रहेछ, त्यो भाइको नाम मलाई थाहा भएन, भर्खरको भाइ रहेछ। त्यो भाइले चाहिँ एउटा सानो बाइबल अनि एउटा झोला अनि त्यसपछि त्यो भित्र बाइबल लिएर आउनुभएको छ नयाँ। अनि उहाँ पनि आउनुभएको थियो। अनि मलाई त के के भनेर के के भनेर त्यो ग्रहण गराउनु भयो होइन।
हजुर
ग्रहण गरेँ। अनि त्यो बाइबल दिनुभयो। अनि त्यो बाइबल मलाई दिनुभयो। अनि मैले भने यो बाइबल कति पैसा भन्दाखेरि होइन तपाईँलाई यो फ्री भयो, आज तपाईँलाई उपहार भयो प्रभुलाई ग्रहण गरेको हुँदा भन्नुभयो। अनि ठ्याक्क मैले यसरी खोलेर हेरेँ होइन, यसरी खोलेर हेरेँ।
हजुर
त्यसपछि खोल्दाखेरि यशैया 45 अध्याय खोल्यो होइन। यशैया 45 अध्यायको 5 पद ठ्याक्कै मेरो नजर पर्यो। त्यहाँ लेखेको रहेछ, म परमप्रभु हुँ, म सिवाय कोही परमेश्वर छैन, एउटै पनि छैन, तैँले नचिने पनि म तँलाई तयारी गर्छु, म तँलाई सिकाउँछु भनेर लेखेको रहेछ। त्यसले गर्दा त मेरो विश्वास त ठ्याक्कै बाइबलमा परिगयो हगि।
मेरो विश्वास चाहिँ बाइबलमा पऱ्यो, साह्रो गरी बाइबलमा पऱ्यो। त्यतिखेर म पञ्चायती कालमा बजार समितिको अध्यक्ष पनि थिएँ। अनि त्यस कारणले गर्दाखेरि अब मलाई सबैले मान्ने गुन्ने गर्थे यहाँ। त्यहाँबाट अनि सूर्यनगरमै सेवा गर्नु गएँ। त्यो दिन गएपछि त्यहाँनिर प्रार्थना सेवाको दिन मङ्गलबार गयौँ। अनि बीबी दाजुको माथिल्लो तलामा सेवा हुन्थ्यो। माथिल्लो तलामा पुगेर अनि त्यहाँ गएपछि आँखा चिम गर्नुपर्छ है भनेको थियो। आँखा चिम गरेर म चाहिँ आज्ञाकारितामा बस्न थालेँ। त्यसपछि त्यहाँ गएर सेवा गर्दै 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 गयौँ हामीले, होइन। त्यसो गर्दै गर्दै प्रभुले सहायता गर्यो, मलाई फेरि बप्तिस्माको लागि पनि तयारी भएँ। अनि मेरो जान सँगसँगै बप्तिस्मा लियौँ। त्यस पछाडि गएर तपाईँको के भयो भने अब सेवाघरमा अब उहाँ सूर्यनगरमै सेवाघर हो। पहिले सुरुमा त सन्ठीको टाटी बेरेर सेवा गर्थ्यौँ। पछि गएर सेवाघर बनाउने क्रमहरूमा पनि मलाई अगुवाई भयो, प्रभुले सहायता गर्यो। अनि उहाँको बीबी दाइले पनि मलाई लो यो जिम्मा तपाईँले लिनु, तपाईँले गर्नुपर्छ भनेर त्यहाँको सेवाघर बनाउने कामहरू पनि हामीले गऱ्यौँ, होइन। सेवाघर बनाउने कामहरूमा के गर्ने त, हाम्रो कतैबाट पैसा आउँदैन। हामी सबै जम्मा गरेर सबैले आफू आफूले पैसा दिएर हामीले जम्मा इँटा ल्यायौँ, टिनहरू ल्यायौँ, सबै मिस्त्रीहरू लगाएर त्यहाँ काम गऱ्यौँ, बनायौँ, सेवा गरिरहेका थियौँ। त्यहाँ सेवा गर्दा गर्दा अब के थियो भने त्यहाँनिर त्यो जग्गा चाहिँ हाम्रो बीबी दाईको ससीम कित्ता हो त्यो।
हो,
अनि सेवाघर जाने बाटो पनि थिएन, हो कि, सेवाघर जाने बाटो पनि थिएन।
हजुर
अनि पछि गएर तपाईँको के भयो भने तपाईँको अब मैले भने अब यहाँ बाटो पनि छैन, सेवाघर बनाइयो। सेवाघर बनाइसकेपछि बाटो पनि चाहियो, जग्गा पनि तपाईँको ससीम कित्तामा छ। त्यसो गर्दै गर्दै अब सबै जिम्मेवारी मेरो थियो, मलाई जिम्मा थियो, होइन, काहीँ मान्छेहरू पठाउने, कसरी सेवा गर्ने सबै कुरा। त्यसो गर्दा गर्दै एक दिनको म त सिधा, फेरि सिधा मान्छे म है, नेवार त हो तर म सिधा, हामी सबै बस्यौँ।
हजुर, उतैबाट निर्णय दिनुभयो।
उतैबाट कालेबुङबाटै निर्णय दियो। अनि उहाँहरू सबै यहाँ आएर सेवा गर्ने, यहाँ आएर सेवा गर्ने कुराहरू भयो।
हजुर
त्यसपछि यहाँ त अब यो सेवाघर त तपाईँको बनेको थिएन।
हजुर
मेरो घरमा तल सेवा हुन्थ्यो, ठुलो घर थियो मेरो, अनि त्यहाँ सेवा हुन्थ्यो।
हजुर,
अनि पछि सेवा उहीँ सुरु भयो।
तपाईँको घरमै सेवा सुरु भयो? हजुर,
अनि त्यहाँबाट पछि गएर प्रभुको वचनले अब यहाँ सबैको 3 बिघा जग्गा, म त 3 बिघा जग्गाको मालिक त होइन, म त त्यहाँ एक कट्ठा जग्गा किनेर बसेको मान्छे हो, व्यापार गर्न आएको होइन। अनि त्यसपछि दाजुहरूसँग कुराकानी गरेँ मैले। उहाँहरूको 3 बिघा जग्गा उहाँहरूले दिनु मन गरेन। अनि मैले चाहिँ प्रभुसँग प्रार्थना गरेँ, प्रभु अब तपाईँको सेवा घर त बनाउनुपर्छ, कसरी जग्गा लिने, कुन जग्गा लिने, कुन ठाउँ बनाउने भनेर प्रभुले मलाई निर्णय दिनुभयो। अनि निर्णय दिँदाखेरि के भयो भने हागै 1 अध्यायको 4, 5, 6 पद दिनुभयो। अनि तिमीहरू चाहिँ आफ्नो घरमा चाहिँ सिलिङ ठोकेको घरमा बस्छौ, परमेश्वरको घर चाहिँ पालमा छ भनेर यस्तो वचन आयो। अनि तिमीहरूले आफूलाई निर्णय गर, आफूलाई जाँच, आफूलाई हेर भनेर यो वचन आएपछि मैले निर्णय गरेँ, अब जग्गा किन्नुपर्ने रहेछ प्रभुको निम्ति भनेर। अनिखेर मैले दाजुहरूसँग सल्लाह गरेँ। अनि मैले भने मेरो घर दिन्छु तल, पुरानो घर उहाँको सेवा गर्दै गरेको, कि जग्गाको पैसा दिनु कि घरको पैसा दिनु, एउटा चाहिँ म छोडिदिन्छु भने। मेरो अर्को घर बनाएको थिएँ मैले यतापट्टि पक्की घर।
हजुर,
अनि उहाँहरू कोही पनि मान्नु भएन, फेरि बीबी तामाङ पनि मान्नु भएन। अनि उहाँहरू सबै यता सरेर सेवा गर्ने भनेर यता सरेर सेवा गर्दैछ होइन। अनि
भनेपछि त्यो बीबी तामाङ बडाहरू पनि यतै सङ्गति गर्न आउनुहुन्थ्यो बेला?
यतै सङ्गति गरेको।
ए हजुर,
त्यो चाहिँ 1997 सालको है बाबु, 1997 सालमा।
ए हजुर,
अनिखेर त्यहाँबाट मलाई प्रभुले वचन दिनुभयो, जकरिया 6 अध्यायको 12-13 पद दिनुभयो। अनि जग्गा जकरियाको 6 अध्यायको 12-13 पद दिएको कारणले, यर्मिया 1:9 पद दिएको कारणले मैले यो जग्गा 1 बिघा जग्गा किनेँ यहाँ। 1 बिघा जग्गा किनेँ। अनि यो बाटो निकालेर यहाँ जग्गा सेवाघरको लागि कति जस्तो चाहियो भनेर 3 कट्ठा भए पुग्ला भनेर 3 कट्ठा जग्गा दिएँ, बाटो माथिदेखि निकालेँ। अनि यो जग्गा चाहिँ प्रभुको निम्ति भनेर दिएको,
तपाईँले 1 बिघा जग्गा किनेर 3 कट्ठा चाहिँ प्रभुलाई छुट्याइदिनु भयो।
प्रभुलाई दिएको।
हजुर,
अनि बाटो निकालेको प्रभुकै यो चर्चकै नाममा, चर्चकै नाममा।
चर्चको लागि। हजुर हजुर,
अनि त्यसपछि त्यो भयो। त्यसपछि मेरो आमा डेथ हुनुभयो। डेथ हुँदाखेरि पछि कब्रस्थानको लागि तपाईँको त्यहाँनिर कति 5-6 कट्ठा जग्गा फेरि नयाँ किनेको छौँ हामीले, कब्रस्थानको लागि पनि नयाँ जग्गा किनेर मेरो आमालाई राखेको।
भनेपछि चर्चको आफ्नै सम्पत्ति अनुसार।
आफ्नै छ, चर्चकै नाममा छ सबै।
हजुर हजुर हजुर
अनि यो जग्गा तपाईँको 4-5 जनाको नाममा राखिदिएँ।
हजुर
मेरो नाममा भन्थ्यो, म राख्दिनँ, किन म जग्गा दिने मान्छेको नाममा अहमपना हुन्छ, होइन हो कि होइन?
कति हजुर।
अनि मैले राखिनँ पनि। अनि त्यहाँबाट यो घर बनाउने भयो। त्यो बेला बाबु त्यो 1997 सालमा पैसा त कसैसँग छैन। अब म चाहिँ दोकानदार भएर सबैले पत्याउँथ्यो पनि, अनि अलि चल्ती पुर्जी थियो, त्यसले गर्दाखेरि यो सेवा घरहरू बन्यो। सबैले सहायता गरे, सबै भाइ बहिनीहरूले सहायता गरे। बाहिरबाट पनि तपाईँ के छ भने साहुहरूले पनि मलाई उधारो भए पनि मद्दत गर्यो। छत उधारो दियो, सिमेन्ट उधारो दियो, इँटा उधारो दियो। त्यसो गरेर मैले यो बनाइसकेर अहिले चाहिँ त्यहाँबाट यहाँ सेवा तपाईँको 1997 जनवरी यो 4 तारिकको दिन डेडिकेसन भयो, 5 तारिकको दिन यो तपाईँको यहाँ यो सेवा भएको मेच तोडेको, यहाँ सेवा मेच तोडेको।
यो भवनमा औपचारिक सेवा भयो।
त्यो मेच तोड्दाखेरि विविध तामाङहरू पल्लो मल्लीको सबै एक ठाउँमै गरेको हामीले यहाँ त्यो काम गरेको।
हजुर
त्यो काम गर्दाखेरि तपाईँको सबैजना यहाँ आएर सेवा गरेकै हो।
हजुर।
पछि गएर यहाँ लगभग 2-2.5 महिना सेवा गरेपछि उहाँहरू आफै जानुभयो।
ए
उहाँ आफै उहाँ हामी सरसल्लाह गरिदियौँ, परको अब के गर्ने त, त्यो चर्च के गर्ने भनेर यस्तो सल्लाह हुँदै थियो। ठिकै छ, परको भयो भने ठिकै छ, नानीहरूको सेवा हुन्छ, त्यहाँनिर कोही नानीहरू पढाउने उडाउने हुन्छ भन्ने कुरो हुँदै थियो। पछि उहाँहरू गएर उहीँ सेवा सुरु भयो। अनिखेर त्यहाँबाट अब हामीले यहाँ सेवा यहीँ सुरु गऱ्यौँ। त्यसपछि यहाँ सेवा सुरु भएपछि अहिले पछिबाट अब हाम्रो बुढो भएको दाजु जेबी दाजु पनि प्रभुमा सुति जानुभयो, नब्बे दाजु पनि सुति जानुभयो, सबै वृद्धहरू सुतिसके। अब उनीहरू सुत्नुभन्दा अघि नै ध्रुव भाइको बुवा जेबी दाजु यहाँ हुँदा नै मैले प्रभुको दया भयो, मलाई आत्माको अगुवाई दिएर अनिखेर यहाँनिर आइतबारको मेसेज दिँदाखेरि मलाई एक्कासी परमेश्वरले बोल्नुभयो। अनि एक्कासी बोल्नुभयो, मैले अनि जिम्मेवारी ओर्डेन गरिदिइहालेँ यहाँ काजी भाइ र माथि यौसु भाइलाई दुईजनालाई ओर्डेन गरिहालेँ मैले यहाँ है, ओर्डेन गरेँ। अनि उहाँहरूलाई सल्लाह दिएर सुझाव दिएर अब यो सेवाघर राम्रो सञ्चालन गर्नको लागि अहिले सबै काजी भाइले गर्नुहुन्छ। म त यसो सरसल्लाह यसो दिने मात्रै हो, सबै काम चाहिँ उहाँले गर्नुहुन्छ अहिले। अनि हाम्रो कर्ण भाइ छ, यसो लेखनदास यताउता सबै गर्ने भाइहरू अहिले सहकर्मी भाइहरू छ, उहाँले सहकर्मीपना गर्नुहुन्छ। अब त्योभन्दा पहिले हामीले पञ्चायती कालमा चाहिँ सेवा गर्दाखेरि हेर्नुहोस्, हामीलाई खेदो आयो, पक्रेर पनि लग्यो होइन। पक्रेर लाँदाखेरि पनि मलाई चाहिँ दुःख धेरै दिएन, गएर पनि उहाँहरूसँग म ठाडो ठाडै बोल्ने अलि नेता टाइपको मान्छे थिएँ, मलाई सबैले चिन्थ्यो।
ए तपाईँ चिनिएको मान्छे भएकोले।
सबै अब तपाईँको मलाई भद्रपुरमा रैथाने भएको मान्छे म, अनि सबैले चिनेको हुँदाखेरि मलाई चाहिँ दुःख दिएन, कस्टडीमा नि दिएन।
हजुर।
हाम्रो जेबी दाजु नि गयो, नब्बे दाजु पनि बस्यो बिचरा अघि। अनिखेर अब यहाँ चाहिँ मलाई चाहिँ एकचोटि के भयो भने यहाँ पुनर्वास कम्पनी छ, त्यहाँनिर 500 जनाले त्यो 500 जनाको चाहिँ त्यहाँनिर रासन बाँड्ने दिन रहेछ। अनि सही साहबले बिहानै बोलायो मलाई। बिहान बोलाएपछि मैले प्रार्थना गरेँ, त किन बोलाउँदैछ सही साहबले भनेर प्रार्थना गरेँ, माथि तलमाथि चढेर प्रार्थना गरेँ। अनि प्रार्थना मलाई त डर त त्यति छैन, किन बोलायो त जानु पर्यो भनेर मैले बुढीलाई नि भने। अनि त्यसपछि परमेश्वरसँग प्रार्थना गर्दा परमेश्वरको आवाज आयो, नडरा, तिमीहरूसँग भएकाहरूभन्दा तिमीसँग भएको चाहिँ धेरै छ भन्नुभयो। यो आवाज दिएपछि म त ढुक्क भएँ झन् साह्रो, त्यो ढुक्क भएँ। अनि साथै बाइबल हेरेँ, बाइबल हेर्दाखेरि ठ्याक्क पद पाइहाल्ने क्या मैले त्यतिखेर है, दोस्रो राजामा पद पाइगएँ। अनि त्यहाँबाट जाँदाखेरि त त्यहाँ चाहिँ त्यति मान्छेहरू जम्मा, त्यो रासन लिन मान्छे जम्मा भएको रहेछ। अनि मलाई चाहिँ भित्र त्यो थानाभित्र घुसायो होइन। घुसाएपछि मैले त बाइबल खोलेर सुनाउन थालेँ।
हो।
अब बाइबल खोलेर सुनाउन थालेँ। अब मैले कसैको चोरेको छुइनँ, ढाँटेको छुइनँ। म पहिला तास खेल्थेँ, तास खेल्दिनँ, जुवा खेल्थेँ, जुवा खेल्दिनँ, रक्सी खान्थेँ, रक्सी खान्न। म अरूलाई माग्दै गएपछि पानी हालेर दिन्थेँ, आफू राम्रो रक्सी खान्थेँ, त्यो गर्दिनँ। अब तपाईँहरू यहीँ छ त, प्रधान पञ्च यहीँ छ, सही साहब यहीँ छ, तपाईँहरू हामीसँगैसँग बसेर खाएको होइन। अब के मैले के गरेको छु त, मैले ईश्वरलाई मानेको छु, म सुध्रेको छु, म सुधारमा आएँ भने। अनिखेर त्यसरी भनेपछि त्यो मान्छेहरू सबै हेर्ने यत्तिकै थियो। अनि मेरो एउटा काकी थियो, काकीले भन्यो त्यसो नभन्न काइँला, त्यसो नभन्, अब म छोड्छु भन् भन्यो। किन छोड्छु, मैले केही गरेको छु भने मलाई गोली ठोक यहाँ, म गोली थापिदिन्छु मैले त प्रभु पाएँ, मैले जीवन पाएँ, मैले पापको क्षमा पाएँ भनेर मैले यो कुराहरू त्यहाँ प्रचार पनि भयो होइन, प्रचार पनि भयो।
हो, पञ्चायतको समय प्रचार गरिदिनु भयो।
अनि पछि त तपाईँको हेर्नुहोस् सही पनि निक्ल्यो, प्रधान पञ्च नि निक्ल्यो, सबै निक्लिँदै निक्लिँदै अब त्यहाँ त दुईजना पुलिस र म मात्रै छौँ भित्र त। अनि त्यतिखेर मलाई महसुस भयो परमेश्वरको वचन चाहिँ सत्य आएको रहेछ। अब तिनीहरूसँग भएकाहरू धेरै भए तापनि तिनीहरू छैन होइन। अब आफूसँग भएको त परमेश्वरको सेना छ नि त मसँग त अब होइन। अनि त्यहाँबाट मैले पुलिसलाई भने यहाँ त कोही पनि छैन, किन म बस्ने कि जाने, म जान्छु है भने, जानु जानु भने निक्लेर आएँ। अनि ओह्रो चोकमा चाहिँ सही प्रधान पञ्चहरू चिया खाँदो रहेछ, क्या हो तपाईँहरू यहाँ आएर चिया खाने, मलाई चाहिँ उहाँ छोडेर भने, भाइ आउनु आउनु चिया खानु भन्यो। अनि गएर चिया सिया खाएँ भने मैले भने हेर्नुहोस् यो त एउटा यस्तो हो, मैले धर्म प्रचार पनि गरेको छुइनँ, मैले प्रभुको सेवा गर्नुको लागि म सुधारमा आएको छु, त्यो कुरो तपाईँले बुझिदिनुहोस् भने। अब त्यतिखेर चाहिँ म बजारमा बिहिबार अनि बिहिबारको दिन लाग्थ्यो बजार, अनि सोमबारको दिन लाग्थ्यो। दुई दिन चाहिँ बजारमा म 1 घन्टा एक्लै प्रचार गर्थेँ, बाइबल खोली खोली सुनाउँथेँ बजारमा म हो। अनि त्यसपछि तपाईँको यो काम चाहिँ मेरो घरबाट सुरु भएको काम, हेर्नुहोस् है, मेरो घरबाट सुरु भयो। मेरो घरबाट चाहिँ आत्माहरू धेरै बाँचे, अनि धेरै बाँचे। अनि अब यो सेवा घर भयो। यो सेवा घर भएपछि अहिले काम गर्ने हाम्रो भाइहरू राम्रो छ, राम्रो काम गरिरहेको छ। यहाँनिर सबै रेखदेख काजी भाइको जिम्मामा छ। उहाँले घर सर छोडिदिएको छ अहिले, सबै सेवा घरमै बिहानदेखि आएर बेलुकैसम्म गर्नुहुन्छ उहाँले काम, समय समय दिइरहनु भएको छ।
ए, सम्पूर्ण समय दिनुभएको छ।
अहिले त्यस पछाडि मैले यहाँनिर त्यो 3 कट्ठा जग्गा दिएको बादमा पनि फेरि यहाँ अरू यो 2 कट्ठा एकजनालाई मैले दिएको थिएँ, त्यो 2 कट्ठा जग्गा पनि प्रभुकै नाममा यहाँ लियौँ।
ए,
अनि यसपालि अस्ति प्रार्थना गऱ्यौँ, प्रभुले जुटाइदियो यतापट्टि 23 धुर जग्गा योदेखि उतापट्टि पनि। अब हामीलाई यो कात्ते 1 2 3 4 को सेवा हुन्छ, यो सेवा, त्यसको लागि हामीलाई जग्गा कमी हुने पर्यो भनेर त्यहाँ पनि लिएको छौँ होइन। प्रभुले यसरी सहायता गरिरहेको छ हामीलाई। र अहिले अब म तपाईँको अहिले 80 वर्ष पुगेँ, 80 वर्ष पुगेँ।
80 वर्ष
परमेश्वर प्रभुलाई पाएको चाहिँ मैले 1978 साल होइन, 1900 मे महिनाको 19 तारिक 1978 सालमै मैले प्रभुलाई पाएको र अहिलेसम्म प्रभुले सहायता गरिरहनु भएको छ।
78, करिब बडा 45 वर्षभन्दा धेरै तपाईँले प्रभुलाई पाएको भइसकेछ। त्यो बेलामा तपाईँ प्रमुख नै हुनुहुन्थ्यो। अघि भन्नुभयो सोमबारे बजार चाहिँ तपाईँहरूकै कारणले सोमबारे नाम राख्नुभयो होइन,
हजुर, सोमबार मैले नै राखिदिएको नाम।
तपाईँले राख्नुभयो।
हजुर,
अब बडा पञ्चायतकालमा त्यो बेलामा तपाईँहरूले विश्वास गर्नुभयो, तपाईँहरूलाई सुसमाचार पनि एउटा प्रभुले नै सुनाउनु भयो हामी भन्न सक्छौँ। कसैले सुसमाचार आएर सुनाएन, तर तपाईँलाई आकाशवाणी जस्तो भयो,
प्रभुले नै सुनाउनु भयो मलाई। म त्यो बेला कसैको कुरा नसुन्ने मान्छे, एकदम खतरा मान्छे थिएँ म। त्यस कारण कसैले केही भन्यो भने म मान्दिनँ थिएँ।
कसैको नसुने
अनिखेर त्यो म त धर्मी मान्छे, अनि म भैँफुट्टा धाबी मान्छे, त्यसले गर्दाखेरि म कसैको भनेको मान्दिनँ थिएँ। अनि प्रभुले नै मलाई सुसमाचार दिनुभयो। अनि त्यसैलाई मैले विश्वास गरेँ। त्यो पाएअनुसार फेरि बाइबलको वचन पनि ठ्याकठ्याक मैले पाउँदाखेरि अनि मलाई प्रभुले सबै कुरो सहायता गर्दै यहाँसम्म ल्याउनु भयो।
ठ्याक्कै पाउनुभयो।
र यहाँ पृथ्वीनगरको यो मण्डली खडा गर्नको लागि मलाई प्रभुले सहायता दिनुभयो। त्यसपछि हाम्रो भाइ बहिनी सबैलाई एकतामा लिएर अनि यो सेवा गरिरहेका छौँ आजसम्म।
तपाईँको अगुवाईमा यो एन्टियोक प्रार्थना भवन, एन्टियोक मण्डली यहाँ यसरी खडा छ।
हजुर हजुर हजुर
तपाईँ धामी पनि हुनुहुन्थ्यो। अब तपाईँ विश्वासमा आएपछि धामी झाँक्रीलाई त धेरै वरिपरिकाले विश्वास गरेको हुन्छ नि।
हजुर। अनि त्यो त अटोमेटिक उनीहरूलाई मैले गवाइदिएँ होइन।
हजुर,
अनि यहाँबाट गवाई दिँदाखेरि तपाईँको धरानदेखि माथि पत्रङबारी भन्ने ठाउँमा त्यहाँ एउटा मण्डली स्थापना सुरु भयो। अनि यो चाहिँ आजभन्दा धेरै अगाडि हो, त्यो समय मैले बिर्सेँ। अनि हाम्रो भिक्टरबाट जानुहुन्थ्यो, अनि त्यहाँनिर मलाई वचन दिनुभयो। अनि त्यहाँ वचन दिँदाखेरि बेलुकाको 8 बजेदेखि लिएर लगभग 1 बजेसम्म सुसमाचार बाँडेँ मैले राति। अनि त्यहाँ सबैसँग सल्लाह लिएँ। अनि त्यो पहाडको ठाउँमा मलाई त्यति माइक चाहिँदैन थियो। अनि त्यहाँ त धामी पनि आएछ, अरू सबै आयो, एकजना धामी त्यहाँ बाँच्यो मेरो गवाई सुनेर।
प्रभुमा फर्क्यो तपाईँको गवाईले, कति राम्रो।
हजुर
एउटा धामीले प्रभुमा विश्वास गरेको कारणले अर्को धामी प्रभुमा विश्वास गर्यो।
अर्को धामी पनि बाँच्यो, अहिलेसम्म छ त्यो, होइन।
कति राम्रो कुरा पनि।
यस कारणले गर्दाखेरि प्रभुले चलाएको हो। र अब त म वृद्ध पनि भएँ, अब म सक्दिनँ, अब म त यसो बस्ने, यसो यसो सरसल्लाह दिने वरपर मात्रै हो, म अहिले सक्दिनँ। त्यसले गर्दाखेरि हजुरहरू आउनुभयो।
तर हिजोको दिनमा तपाईँहरूले प्रार्थना गरेको कारणले, सतावटको समयमा पनि घुँडा टेकेर प्रार्थना गरेको कारणले आजको पुस्ताले यसरी खुल्लम खुल्ला प्रभुलाई विश्वास गर्न पाएको छ।
हजुर।
तपाईँहरू एकदमै महान व्यक्तित्वहरू हुनुहुन्छ। अब बडा यति धेरै कुराहरू गर्नुभयो मण्डलीको लागि, चर्चहरूको लागि। तपाईँको अघि बीबी बडा उताको र तपाईँहरूको अलिकति चर्च दुईवटा कुरा खोलेको कुराहरू पनि हामीले सुन्यौँ। अहिले के छ बडा, त्यो पुस्तामा तपाईँहरूको धेरैजनाहरू तपाईँहरूले दुःख गर्नुभएकाहरू दुईतिर बाँडिनु भएको छ, अहिले पनि केही जनाहरू हुनुहुन्छ। तपाईँहरू बिच ओल्लो मण्डली पल्लो मण्डलीको सम्बन्ध के छ?
अच्छा, त्यो कुरो चाहिँ यस्तो छ तपाईँको, म चाहिँ तपाईँको साह्रै प्रभुको वचनलाई पालन गर्ने मान्छे हो।
एकदमै।
जब यो मण्डलीमा यहाँ सेवा सुरु गर्ने हुँदा तपाईँको 97, 97, 98, 59, 100, 1, 2, 3, 4, 5, 6, 7 साल, 2007 सालमा स्पेसल मिटिङ यहाँ गर्दाखेरि अनि त्यो परमेश्वरको वचनले हिब्रू 12:14 वचन मैले पाएँ। अनि हिब्रू 12:14 वचन दिएर मैले गान्तोक ब्रेकमा, कालेबुङ एल्सदाईमा, सिलगढी माउन्ट हर्मनमा उहाँहरूको जिम्मेवारीसँग, प्रेरितहरूसँग, अध्यक्षगणहरूसँग बसेर छलफल गरेँ। अनि यो हामी मेलमिलापमा सेवा गर्छौँ। हामी मेलमिलापमा, किनभने प्रभुको सेवा चाहिँ मेलमिलापमा हुन्छ, अनेकतामा हुँदैन भनेपछि उहाँहरू खुसी हुनुभयो, उहाँहरूले प्रार्थना गरिदिनु भयो।
हो
अनि आएपछि त्यसपछि यो सेवा गर्नुभन्दा पहिला अनि एक शनिबार उहाँ गएर हामीले प्रस्ताव गऱ्यौँ, अनि अर्को शनिबार उहाँ आएर यहाँ प्रस्ताव गर्यो।
हजुर। ए कति राम्रो।
अनिखेर त्यहाँबाट हामी एकतामा सेवा भयो। अहिले प्रेम साथै सेवा गर्छौँ। उहाँ मरोपरो भयो, सेवा हुँदा हामी जान्छौँ, यहाँ पनि हामी बोलाउँछौँ, सबै यहाँ आउँछ। अहिले काममा पनि आइबस्नु भएको छ। र उहाँको चाहिँ पछि उतै छ विश्वासीहरू, पुरानो विश्वासी भने चाहिँ रङ्गे डाँडाको एनबी दाजुहरू उहाँहरू हो, गङ्गा भाइहरू हो, होइन।
हजुर।
उहाँ सेवा गर्ने पुरानो उहाँहरू चाहिँ त्यो काउन्सिलमा यहाँ नआउनु पाएको हुँदाखेरि उता बस्यो, नभएदेखि उहाँहरू पनि यहाँ हुन्थ्यो होला, होइन, हुन्थ्यो होला।
ए हुन
तर खबर पुर्याउनेले नपुर्याएको हुँदाखेरि उहाँहरू उता अड्केर पछि गएर त्यो उहाँ सेवा गर्नु थाल्नुभयो। तैपनि हाम्रो एकता कायमै छ बाबु।
एकता छ। अनि प्लस यो मण्डलीले यहाँ पनि सुसमाचार प्रचार गर्छ, त्यसले त्यहाँ गर्छ, जसरी पनि प्रभुको काम भइरहेको छ।
हजुर, भइरहेछ।
तर त्यो बेलामा मण्डली स्थापना त्यो सतावटको समयमा तपाईँलाई खुल्लम खुल्ला प्रचार गरेको कुराहरू पनि गर्नुभयो। प्रभुले तपाईँलाई त्यो शक्ति, त्यो वरदान पनि दिनुभयो। अब बडा यति धेरै रूपमा कामहरू गरिरहँदाखेरि जीवनमा 80 वर्ष पार भइसक्नु भएको छ, प्रभुको लागि धेरै तपाईँहरूले गर्नुभएको छ। के लाग्छ अबको दिनहरूमा प्रभुको लागि मैले गर्न बाँकी यो छ है, अथवा मैले यस्तो चाहिँ गर्न पाएँ हुन्थ्यो भन्ने केही छ बडा?
मलाई अब एउटै कुरो यति हो, मैले जो पनि प्रभुसँग प्रार्थना गरेको कुरा अनि मैले चाहेको कुरा प्रभुले सबै गरिरहनु भएको छ। अनि यहाँ जब सबै कुरा पुरा गरिदिनु भएको छ। अब मलाई केही पनि छैन, मलाई शान्ति छ। अब भाइ बहिनीले चाहिँ राम्रोसँगले सेवा गरेर एकतामा, प्रेममा, मेलमा सेवा गरिदियो भने म त्यसैमा खुसी छु।
एकतामा मण्डली चलिरहोस्।
चलिरहोस्, म गए पनि प्रभुको मण्डली चाहिँ राम्रै चलिरहोस्।
एकदमै हजुरहरूको प्रार्थनाले नयाँ पिँढीले पक्कै पनि राम्रो गर्नेछ।
हजुर,
अलिकति त्यो बेलामा बडा, अहिले त विश्वासीहरू धेरै चर्च भए वरिपरि देख्छौँ, एउटा चर्चले अर्को चर्चलाई त्यति वास्ता नगर्ने, विरोध गर्ने के केहरू पनि देख्छौँ। तपाईँहरूको बेलामा चाहिँ एउटा टाढाको विश्वासी देख्दा पनि एउटा छुट्टै प्रेम हुन्थ्यो भन्छन्, के छ बडा, कस्तो प्रेम थियो त्यो बेला विश्वासीहरू बिच?
त्यसमा तपाईँको यसो छ, पहिलाको प्रेम चाहिँ अहिले छैन।
हो
विश्वासीहरूमा नै त्यति झल्किँदैन, होइन, विश्वासीहरूमा नै त्यति झल्किँदैन। अब अहिले मण्डली धेरै नै भयो, जग्गा जग्गा मण्डलीहरू खडा भयो, होइन।
ओ
पहिला टाढो टाढोदेखिको तपाईँको हेर्नुहोस्, बनियानी डुगडुगीदेखिको मान्छे यहाँ आउँथे है, हिमाली एरियादेखि सबैतिर यहाँ आउँथे मान्छेहरू।
सेवा
पहिलाको विश्वासी हेर्दाखेरि यति औधी विश्वासी थियो तपाईँको, यति औधी विश्वासी थियो। अहिले त बाँडिसकेछ, कता कता जहाँ नजिक पर्छ त्यता त्यता जान थालेछ, होइन। अनि अडान छैन, जरा छैन। अनि मैले भन्छु जरा गाडा है, जरा छैन भने एउटा रुख पनि जरा कमजोर छ भने हावा आउँदा लडिहाल्छ।
तर जरा भएको विश्वासी चाहिँ हुनुपर्छ। जुन ठाउँमा ग्रहण गर्यौ, जुन ठाउँमा विश्वास गर्यौ, त्यो ठाउँमा सेवा गरिबस्नु, त्यही आशिष हो।
हो
हामीले ठिड्याउने हिउँमा सेवा गर्नुपर्छ, पोल्ने घाममा सेवा गर्नुपर्छ, खुट्टाले हिँडेर हामी पहाड पर्वत खोला नाला सबै तरेर हिँडेर सेवा गर्नुपर्छ, तब मात्रै आशिष हुन्छ भन्छु मैले, होइन। र पनि अहिले त अब यो मोबाइल आएको छ, सबै मोबाइलमा हेरिहाल्छौँ भन्छ मान्छेहरूले, अनि त्यसमा भरपुरी त हुँदैन, हो कि।
हो, अलि अल्छी पनि बनायो मोबाइलले।
अल्छी बनायो बाबु, अहिले अल्छी बनायो।
हो। अब बडा हामी अन्तिम अन्तिमतिर पनि छौँ। तपाईँसँग यसरी भेट्न पाउनु पनि एउटा ठुलो सौभाग्यको कुरा लाग्छ हामीलाई। धेरैजनाले हामीलाई हेरिराख्नु भएको छ बडा, धेरैजनाले प्रभुलाई विश्वास गर्नु पनि भएको छ, कतिले गर्नु भएको छैन। तपाईँ यति लामो अनुभव छ विश्वासमा, त्यो समयदेखि, त्यो सतावटको समयदेखि आजसम्म निरन्तर हुनुहुन्छ, प्रभुको सेवकाईमा हुनुहुन्छ। हामीलाई हेर्ने सम्पूर्ण मानिसहरूलाई तपाईँ बडा के भन्न चाहनुहुन्छ?
अब यहाँनिर तपाईँको अहिले अब मेरो चाहना चाहिँ जतिले विश्वास गरेको छ यहाँहरूको जीवनमा गहिरो परमेश्वरको उपस्थिति पाएको होस्, र जतिले विश्वास गरेको छैन अनि यहाँनिर पहिलो तिमोथी 2 अध्याय प्रभुले पुरा गरेको होस् अनि भनिकन म राति पनि उठेर प्रार्थना गरिबसेको हुन्छु।
हजुर,
अनि प्रभुले यो सबै कुरा आत्माहरू बचाएको होस्। अब यो सेवाघरको अगल बगलमा धेरै विश्वासी भएको होस्, मेरो प्रार्थना यही छ।
अन्त्यमा मैले सोध्न छुटाएको र बडालाई त्यस्तो भन्न मन लागेको केही कुरा छ भने भन्न सक्नुहुन्छ?
त्यस्तो त बाबु केही पनि छैन। अब तपाईँहरूले गरेको सेवकाईको लागि धन्यवाद। अनि तपाईँले यस्ता कुराहरू लिइरहनु भएको छ। अब हाम्रो नेपालमा पनि किनभने अहिले यो राजनीति पनि धेरै गडबड छ।
हो,
अनि अब राजावादी ल्याउने भन्छ, कोही कोही हिन्दूवादी ल्याउने भन्छ, होइन। मेरो चाहना चाहिँ के छ प्रभु, आज यो न हिन्दूवादी न राजावादी, परमेश्वरको विचार छ सबैले उद्धार पाउन्, सबैले मुक्ति पाउन् भनिकन मेरो प्रार्थना यही छ।
एकदमै बडा आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई यो गर्मीमा यसरी समय दिनुभयो। यो तपाईँको गवाही धेरैले सुन्नेछन् र धेरैजना मानिसहरू आशिषित बन्नेछन्।
हजुर,
बिलिभर्स मिडियाको तर्फबाट हामी तपाईँलाई एकदमै धेरै धन्यवाद दिन्छौँ बडा।
हवस्, धन्यवाद, जय मसीह।
जय मसीह, आशिष दिनु बडा।
ल।
आजको एपिसोडमा हामीले एकजना आदरणीय व्यक्तित्वसँग कुराकानी गऱ्यौँ। जीवनका 80 दशक बिताइसक्नुभएको आदरणीय बडा हिम बाहादुर श्रेष्ठ झापाको भद्रपुर 2मा आज पनि उहाँ परमेश्वरको सेवाकाईलाई नै पहिलो स्थान दिनुहुन्छ, परमेश्वरलाई नै पहिलो स्थान दिनुहुन्छ र उहाँको जीवन गवाही हामीले सुन्यौँ। सतावटको समयदेखि आजसम्म धेरैजनालाई आशिषको स्रोत उहाँ बन्नुभएको छ। उहाँको कारणले धेरै मान्छे प्रभुमा आउनुभएको छ। उहाँलाई परमेश्वरले लामो आयु दिएर सन्तुष्ट राख्नुभएको होस् हामी प्रार्थना गर्छौँ। उहाँका सबै इच्छाहरू पुरा भएका भनेर पनि हामी प्रार्थना गर्छौँ। यदि तपाईँसँग पनि यस्ता किसिमका जीवन गवाहीहरू छन्, प्रभुका कार्यहरू तपाईँ गर्नुहुन्छ भने हामीलाई ती कुराहरू भन्नुहोस्, ताकि हामी ती कुराहरू अरू धेरैलाई भन्न सकौँ, देखाउन सकौँ र परमेश्वरको राज्य अझ धेरै बढेर गएको होस्। परमेश्वरको सुसमाचार तपाईँ हामी सबैले फैलाउनुपर्छ। हामी सबैले त्यस कार्यतिर ध्यान दिन सकौँ। तपाईँहरूका जीवन गवाहीहरू पनि छन् भने आउने एपिसोडतिर हामी प्रस्तुत गर्नेछौँ। यहाँसम्म आउनुभयो, यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्नुहोला। अर्को एपिसोडमा अर्को नयाँ व्यक्तित्वसँगको कुराकानी लिएर आउनेछौँ। तपाईँहरू सबैको दिन राम्रो रहोस्। जय मसीह।